हेलो साथीहरू, तपाईलाई नेप भाइब्समा स्वागत छ। आजको भिडियोमा म तपाईहरूलाई आयरल्यान्ड हेल्थ केयरमा कसरी आफै सेल्फ अप्लाई गरेर जान सकिन्छ भनेर सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर आफै अप्लाई गर्नुहोला। आज म तपाईहरूलाई कुन कुन वेबसाइटबाट आयरल्यान्ड हेल्थ केयरमा अप्लाई गर्न सकिन्छ र लिङ्कडिनबाट कसरी अप्लाई गर्न सकिन्छ र कुन कुन एजेन्सीले भिसा स्पोन्सरसिप गर्छ, हामीले हेल्थ केयरमा आफै अप्लाई गर्दाखेरि के भनेर भिसा स्पोन्सरसिप माग्नुपर्छ, म तपाईहरूलाई सबै सिकाउँछु। भिडियो अन्तिमसम्म हेरेर तपाईहरूसँग एक्सपिरियन्स छ भने आफै अप्लाई गर्नुहोला। अब हेल्थ केयरमा अप्लाई गर्नको लागि सुरुमा म तपाईहरूलाई यो jobsireland.ie भन्ने वेबसाइटबाट सिकाउँछु। अब तपाईहरूले सुरुमा अप्लाई गर्नको लागि के गर्नुपर्छ त भन्दा गुगलमा जानुपर्छ। गुगलमा गएर jobsireland.ie भनेर सर्च गर्नुपर्छ। तपाईहरूले सर्च गरिसकेपछि यो वेबसाइट आउँछ, jobsireland.ie भन्ने। यो वेबसाइटमा क्लिक गर्नुहोस्। यो वेबसाइटमा क्लिक गरिसकेपछि अब तपाईहरूसँग के को एक्सपिरियन्स छ, तपाईँ नर्स हुनुहुन्छ भने नर्स भनेर सर्च गर्नुहोस्। अब नर्स भए पनि हेल्थ केयरको लागि धेरै भिसा स्पोन्सरसिप गर्छन्, त्यसैले तपाईहरूले हेल्थ केयर भनेर सर्च गर्नुहोस्। यहाँ सर्चमा गएर सर्च गर्नुहोस्। अब यहाँ आज हेल्थ केयरको जब कतिवटा रहेछ भन्दा 150 हेल्थ केयरको जब रहेछ। अब तपाईहरूले यहाँ भएको सबैमा अप्लाई गर्नु मिल्दैन, यहाँ भएको सबैले भिसा स्पोन्सरसिप गर्छन् भन्ने पनि हुँदैन। तपाईहरूले कुन कुनमा अप्लाई गर्न मिल्छ त्यो सबैमा अप्लाई गर्नुहोस् र अप्लाई गर्दाखेरि भिसा स्पोन्सरसिप दिनुहोस् भनेर तपाईहरूले रिक्वेस्ट गर्नुपर्छ। मसँग यति एक्सपिरियन्स छ, मसँग यो यो सर्टिफिकेट छ भनेर तपाईहरूले अप्लाई गर्दाखेरि भन्नुपर्छ। सिभी मात्र पठाएर हुँदैन, तपाईहरूले भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर रिक्वेस्ट गर्नुपर्छ। यहाँ भएका सबैले भिसा स्पोन्सरसिप गर्छन् भन्ने पनि हुँदैन, तर म तपाईहरूलाई आज सबै तरिकाबाट सिकाउँछु। तपाईसँग एक्सपिरियन्स छ भने यो भिडियो हेरेर अप्लाई गर्नुहोला है। अब यहाँ हेर्नुहोस्, तपाईहरूले देख्नुहुन्छ धेरै हेल्थ केयरको जबहरू यहाँ छ। अब कुन कुन अप्लाई गर्न मिल्छ, कुन कुन मिल्दैन म तपाईहरूलाई सिकाउँछु। अब यसरी अप्लाई गर्न मिल्ने जतिमा तपाईहरूले अप्लाई गर्नुपर्ने हुन्छ। अब जाऊँ यो पहिलो मिल्छ कि नै अप्लाई गर्न हेरौँ। अब तपाईहरूले अप्लाई गर्नको लागि के गर्नुहोस् त भन्दा यहाँ क्लिक गर्नुहोस्। तपाईहरूले यहाँ क्लिक गरिसकेपछि यो आउँछ। अब यो अप्लाई गर्नभन्दा अगाडि तपाईहरूले यो पढ्नुहोस्, यो यहाँ के के चाहिन्छ भनेको छ यो पढ्नुहोस्। अनि त्यसपछि तपाईहरूसँग एक्सपिरियन्स छ, यो क्वालिफिकेसन छ भने तपाईहरूले यो पढेर अप्लाई गर्नुपर्ने हुन्छ। अब कम्पनी कुन भनेको छ, Evergreen Care Nursing Home, job number अनि लोकेसन धेरै ठाउँमा छ, पोजिसन 121 अनि काम 39 hours per week, salary €32,691 annually भनेको यतिमा तपाईहरूले नेपाली 1 युरोको कति छ त्यो मल्टिप्लाई गर्नुहोला। यसरी यो जब कहिलेसम्म, कहिले खुलेको कहिले बन्द हुन्छ यसरी। अब यो भयो। अब अर्कोमा हेर्नु जाऊँ। तपाईहरूले अप्लाई गर्न मिल्ने जति सबैमा अप्लाई गर्नुहोला। यो माई गभ आइडी भनेको होला, तपाईहरूले अप्लाई गर्नको लागि यो आइडी बनाउनुपर्छ। यो तपाईहरूले आइडी बनाउन मिल्छ भने आइडी बनाएर गर्नुहोस्। यसमा आइडी बनाएर गर्ने भने भेलिड भिसा वर्क पर्मिट, यसमा इमेल आइडी छैन, सुरुमा इमेल आइडी भएकोमा गरौँ। इमेल आइडी कुनमा छ, इमेल आइडी भएको खोजौँ सुरुमा। यसमा इमेल आइडी रहेछ।
अब यसमा अप्लाई गर्नको लागि के गर्नुपर्छ भनेर यसको क्वालिफिकेसन के के भनेको छ यहाँ सर पढ्नुहोस्। यो पढिसकेपछि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। अब अप्लाई गर्नको लागि के गर्ने त भन्दा यो तपाईँहरूले यो सबै पढेर सकिसकेपछि यदि तपाईँहरूसँग यसले मागेको कुराहरू सबै छ भने तपाईँहरूले अप्लाई गर्नको लागि के गर्नुपर्छ त भन्दा यो पढिसकेपछि यो अप्लाईमा क्लिक गर्नुहोस्। यो अप्लाईमा क्लिक गर्दाखेरि यो इमेल आइडी आउँछ। यो इमेल आइडीमा तपाईँहरूले आफ्नो Europass CV, cover letter, experience letter र तपाईँहरूको के के को सर्टिफिकेट छ त्यो सबै सँगै अप्लाई गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले अप्लाई गर्दाखेरि इमेलमा के लेख्नुपर्छ त भन्दा एप्लिकेसन फर यो सब्जेक्टमा के लेख्नुपर्छ भन्दा सरी सब्जेक्टमा के लेख्नुपर्छ त भन्दा application for health care assistant visa sponsorship required currently in Nepal भनेर यो जब नम्बरको लागि है। यो जब नम्बर कति छ 2433943। यो जबको लागि म नेपालबाट अप्लाई गर्दैछु, मसँग एक्सपिरियन्स छ, मलाई भिसा दिनुहोस् भनेर तपाईँहरूले सब्जेक्टमा लेख्नुपर्ने हुन्छ। अब कम्पोजमा के लेख्ने त सब्जेक्टभन्दा तल डियर हायरिङ म्यानेजर, मेरो नाम यो हो, म अहिले नेपालमा छु, मसँग यति वर्षको एक्सपिरियन्स छ। अब तपाईँहरूसँग ड्राइभिङ लाइसेन्स छ भने मसँग ड्राइभिङ लाइसेन्स पनि छ, मसँग यति वर्षको एक्सपिरियन्स छ। अब कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ भने मैले अहिले यहाँ काम गर्दैछु, म आयरल्यान्ड आउन चाहन्छु, मलाई भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर तपाईँहरूले कम्पोजमा लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले आफ्नो Europass CV, cover letter, experience letter र तपाईँहरूको सर्टिफिकेट सँगै अप्लाई गर्नुपर्ने हुन्छ। यसरी एउटा तरिका भनेको यो इमेल आइडीमा तपाईँहरूले मेल गर्नुपर्छ। अब यहाँ भएको सबैले भिसा स्पोन्सरसिप गर्छन् भन्ने छैन, कुनै कुनैले मात्र गर्छन् र कुनै कुनैले भिसा स्पोन्सरसिप नगर्ने भए पनि तपाईँहरूसँग धेरै एक्सपिरियन्स छ भने उनीहरूलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ। यी नर्सिङ होमहरूमा धेरै हुन्छ कि। अब अर्कोमा जाउँ। यसमा पनि माइगभ आइडी बनाउनु पर्छ भनेको छ। यो नगर्नुहोस् तपाईँहरूले। जस्तै हो यस्तो छ नि, यो सिई यस्तो लेखेको चाहिँ अप्लाई गर्न मिल्दैन नेपालबाट। यसमा चाहिँ के के भन्छ, यसमा यो गर्न भन्छ, यो नेपालबाट मिल्दैन, यो तपाईँहरूले नगर्नुहोस्। तपाईँहरूले इमेल आइडी भएकोमा मात्र गर्नुहोस्। यिनीहरूमा मिल्छ कि नै हेरौँ। यसमा पनि माइगभ आइडी बनाउन भनेको छ। माइगभ आइडी नेपालबाट बनाउन त मिल्छ तर गाह्रो हुँदैन, त्यही पनि तपाईँहरूले त्यसबाट पनि ट्राई गर्नुहोस् न। यो पनि तपाईँहरूले अप्लाई गरेर भिसा स्पोन्सरसिप दिनुहोस् भनेर रिक्वेस्ट गर्नुहोला, यो पनि गर्नुहोस्। यसमा डिग्री इन नर्सिङ भनेको छ, तपाईँहरूसँग नर्सको डिग्री छ भने गर्नुहोस्, छैन भने नगर्नुहोस् है। क्वालिफिकेसनहरू के के भनेको छ त्यो तपाईँहरूले सबै पढेर गर्नुपर्छ। अब यो सबै जब हेर्नुको लागि तल तल गएपछि तपाईँहरूको छुट्टै हुन्छ कि। यो चाहिँ यो अरवेल भन्ने छ नि, यसले चाहिँ मलाई लिङ्कडिनमा सुइटेबल क्यान्डिडेटको लागि भिसा स्पोन्सरसिप गर्छौँ भनेर मलाई रिप्लाई गरेको थियो। यसमा के भनेको छ पढौँ है। यो पढ्नुहोस्, त्यसपछि यदि तपाईँहरूसँग क्वालिफिकेसन छ भने यहाँ इमेल आइडी भनेको रहेछ, यो इमेल आइडीमा तपाईँहरूले आफ्नो Europass CV, cover letter, experience letter सँगै अप्लाई गर्नुहोला र तपाईँहरूको सर्टिफिकेट पनि। यहाँ मागेको कुराहरू तपाईँसँग छ भने मात्र अप्लाई गर्नु है। यसमा भयो। अनि त्यसपछि यहाँ जाउँ।
यसमा माइगभ आइडी बनाउन भनेको छ। यो माइगभ आइडी बनाउन भने पनि कुनै कुनैको चाहिँ तल तपाईँहरूको इमेल आइडी पनि हुन्छ। त्यो माइगभ आइडी नबनाएदेखि तल इमेल आइडी हेर्नुहोस् ल। यो नर्सिङ होम 25 पोजिसन, यसमा 25 जनाको लागि भ्याकेन्सी रहेछ। अब तपाईँहरूले यो अप्लाई गर्नभन्दा अगाडि के गर्नुहोस् त भन्दा यहाँ पढ्नुहोस्, तपाईँहरूसँग यो छ कि छैन सर्टिफिकेट, यहाँ भनेको कुराहरू तपाईँसँग एक्सपिरियन्समा छ कि छैन यो भनेर यो इमेल आइडीमा तपाईँहरूले सेन्ड गर्नुहोस्। अब सर तपाईँहरूले सबैमा अप्लाई गर्नुहोस्, अप्लाई गर्न मिले जतिको सबैमा अप्लाई गरेर भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर रिक्वेस्ट गर्नुहोस्। तपाईँहरूले रिक्वेस्ट गर्नुपर्छ भिसा स्पोन्सरसिप गर्न भनेर। यत्तिकै सिभी मात्र पठाएर हुँदैन। यसरी तपाईँहरूले कुन कुनमा अप्लाई गर्नु मिल्छ सबैमा अप्लाई गर्नुहोला। अप्लाई गर्दाखेरि तपाईँहरूले भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर रिक्वेस्ट गर्नुपर्ने हुन्छ। अब अर्को तरिका भनेको म तपाईँहरूलाई आज लिङ्कडिनबाट पनि अप्लाई गर्न सिकाउँछु। लिङ्कडिनबाट अप्लाई गर्नुको लागि तपाईँहरूसँग सुरुमा यो लिङ्कडिन भन्ने एप हुनुपर्छ। तपाईँहरूले यो लिङ्कडिन आइडी खोलेर तपाईँहरूले आयरल्यान्ड होम केयर हेल्थ केयरमा आफै अप्लाई गर्न सक्नुहुन्छ। अब अप्लाई गर्नुको लागि तपाईँहरूसँग सुरुमा लिङ्कडिन आइडी खोल्नुहोस्। लिङ्कडिन आइडी कसरी खोल्ने भनेर मैले एउटा भिडियो बनाएको छु, त्यो भिडियो हेरेर लिङ्कडिन आइडी खोल्नुहोस्। लिङ्कडिन आइडी खोलिसकेपछि के गर्नुहोस् त भन्दा यहाँ सर्चमा गएर तपाईँहरूले सर्च गर्न पनि सक्नुहुन्छ। यसरी यो ब्लुबर्ड केयर, कम्फर्ट किपर, यो ब्लुबर्ड केयर आयरल्यान्डले पनि भिसा स्पोन्सरसिप गर्छ। यिनीहरूलाई तपाईँहरूले कमेन्टमा भिसा स्पोन्सरसिप प्रोभाइड गर्नुहुन्छ भनेर कमेन्टमा सोध्न पनि सक्नुहुन्छ तपाईँहरूले। यसरी यहाँ लेख्छन् कि भिसा स्पोन्सरसिप कुन जबलाई गर्छन् भनेर यता लेखेको हुन्छ। यहाँ एउटा जब खुलेको रहेछ, पढौँ। अब तपाईँहरूले लिङ्कडिनबाट जब अप्लाई गर्नको लागि के गर्नुपर्छ त भन्दा यहाँ जबमा जानुहोस्। यहाँ जबमा गएर तपाईँहरूले हेल्थ केयर एसिस्टेन्ट भनेर सर्च गर्नुहोस्। लोकेसन चाहिँ तपाईँहरूले आयरल्यान्ड जान खोज्दै हुनुहुन्छ भने यहाँ लोकेसनमा आयरल्यान्डको राखेर सर्च गर्नुपर्छ। त्यसपछि तपाईँहरूसँग यहाँ जबहरू आएको छ, योहरूमा तपाईँहरूले अप्लाई गर्नुहोला। यो सबै जबहरूमा तपाईँहरूले अप्लाई गर्नुहोस्। यहाँ धेरै जबहरू छन्। कुनै कुनै जब चाहिँ यसरी लिङ्कडिनबाटै अप्लाई गर्नु मिल्छ। यसरी इजी अप्लाई गर्ने। यहाँ यो आएपछि अब तपाईँहरूको के के हुन्छ, अब इमेल आइडी हैन सबै त्यहाँ राख्नुहोला अनि यो पढेर अप्लाई गर्नुहोला। लिङ्कडिनबाटै अप्लाई गर्नु पनि मिल्छ। अब कुनै कुनै चाहिँ वेबसाइटमा जान्छ, लिङ्कडिनबाट वेबसाइटमा जान्छ। यो सर हेर्नुहोस्, सर हेरेर तपाईँहरूले अप्लाई गर्नको लागि के गर्नुहोस् त भन्दा यो एक दिन अघि खुलेको जब रहेछ हेल्थ केयर एसिस्टेन्टको लागि, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यो पढ्नुहोस्। यो पढिसकेपछि तपाईँहरूसँग यहाँ भनेको सबै कुरा छ भने यहाँ अप्लाईमा क्लिक गर्नुहोस्। यहाँ अप्लाईमा क्लिक गरिसकेपछि तपाईँहरू अब वेबसाइटमा जानुहुन्छ, रिजोमो भन्ने वेबसाइटमा जानुहुन्छ तपाईँ। यहाँ गइसकेपछि तपाईँहरूले यो आइडी पनि बनाउनु पर्ने हुन्छ, यो वेबसाइटमा आइडी बनाउनु पर्ने हुन्छ। कुनैमा चाहिँ वेबसाइट हुन्छ, तर यसमा चाहिँ तपाईँहरूले यो आइडी बनाउनुपर्छ। यहाँ लगइन लेखेको छ नि, त्यसरी मात्र तपाईँहरूले अप्लाई गर्नु मिल्छ। यहाँ अप्लाई now भनेको छ। अप्लाई नाउमा भनिसकेपछि तपाईँहरूको इमेल माग्छ। इमेल मागिसकेपछि तपाईँहरूले यो आइडी बनाउनु पर्ने हुन्छ। अब यसमा क्लिक गरौँ। यसमा के भनेको छ? यसबाट पनि तपाईँहरूले अप्लाई गरेर भिसा स्पोन्सरसिप दिनुहोस् भनेर यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ। यसमा 5 दिन अघि खुलेको रहेछ। अब यसमा पनि क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यो jobs.ie भन्नेमा गयो। यो तपाईँहरूले यो jobs.ie तपाईँहरूले साइन इन गरेर अप्लाई गर्न सक्नुहुन्छ। यो jobs.ie भन्ने पनि साइन इन गर्नुपर्छ तपाईँहरूले। यसरी तपाईँहरूको लिङ्कडिनमा धेरै भेटिन्छन्, जस्तै यसरी तपाईँहरूले यहाँ गएर सर्च गरेर नि अप्लाई गर्न सक्नुहुन्छ। यसरी यिनीहरूको यो एजेन्सीहरूको यो ब्लुबर्ड केयर, कम्फर्ट किपर अनि सिपिएल यिनीहरूमा तपाईँहरूले भिसा स्पोन्सरसिप गर्नुहुन्छ कि नै भनेर तपाईँहरूले रिक्वेस्ट गर्न पनि सक्नुहुन्छ क्या। यसरी तपाईँहरूले आयरल्यान्ड लिङ्कडिनबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। लिङ्कडिनबाट धेरै एजेन्सीहरू खोजेर तपाईँहरूले आफै अप्लाई गर्न सक्नुहुन्छ। उनीहरू एजेन्सीहरूलाई तपाईँहरूले भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर रिक्वेस्ट गर्नुपर्ने हुन्छ। होम केयरमा छ कि नै हेरौँ ल। होम केयर आयरल्यान्ड, होम केयरहरूमा पनि खोज्नुपर्छ, कुनै बेला भेटिन्छ कुनै बेला भेटिन्न। यो इनिस केयरबाट पनि तपाईँहरूले यसबाट, यो त आइटीको लागि रहेछ क्या। यसरी तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ। अब अर्को तरिका भनेको तपाईँहरूले के गर्नुहोस् त भन्दा यहाँ गुगलमा जानुहोस्। गुगलमा गएर visa sponsorship job in Ireland for health care assistant भनेर सर्च गर्नुहोस्। यो भनिसकेपछि तपाईँहरूकैमा यी वेबसाइटहरू आउँछन्। जस्तै यो इन्डेड भयो, विदेशमा हुनुहुन्छ भने तपाईँहरूले यो इन्डेडबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। नेपालबाट इन्डेड लगइन गर्न, इमेलबाट लगइन गर्दा पनि नम्बर माग्दो रहेछ, तर यो इन्डेडकोमा नेपालको नम्बर राख्नु मिल्दो रहेछ। यो irishjobs.ie भन्नेबाट हुन्छ। यहाँ यति धेरै जबहरू छन्, तपाईँहरूले यो साइन इन गरेर यहाँ डेली जबहरू खोज्न सक्नुहुन्छ। यहाँ भनेको छ 153 health care assistant with visa sponsorship job भनेको छ। तपाईँहरूले यहाँबाट पनि अप्लाई गर्न सक्नुहुन्छ, होम केयर, हेल्थ केयर सबैमा। यसरी लिङ्कडिनमा पनि यसरी क्लिक गरेर लिङ्कडिनमा पनि भेटिन्छन्। यसरी वेबसाइटहरूमा तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ। यो तपाईँहरूले यो jobs.ie sign in गरेर यसबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। सजिलो तरिका भनेको तपाईँहरूको यो jobsireland.ie भयो। यो राइट एट होम भन्नेले पनि यहाँ गएर पनि तपाईँहरूले साइन इन गरेर यसबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। Home care assistant, health care assistant, यहाँबाट पनि तपाईँहरूले साइन इन गरेर अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई फर this जब गर्नुहोस्। तपाईँहरूसँग यो क्वालिफिकेसन छ कि छैन, यसरी। अब तपाईँहरूसँग एक्सपिरियन्स कति छ, 1 देखि 2 वर्ष, 2+ के छ।
तपाईँहरूसँग इरिस र युरोपको पासपोर्ट छैन भनेपछि नगर्नुहोस्, लाइसेन्स छ भने गर्नुहोस्। अब यहाँ नेपालको नम्बर राख्न मिल्छ कि नै हेरौँ। नेपालको नम्बर राख्न मिल्छ। अनि यहाँबाट सिभी राख्नुहोस्, कभर लेटर राख्नुहोस्, त्यसपछि यहाँबाट अप्लाई गर्नुहोस्। कभर लेटरमा भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। तपाईँको आफ्नो लिङ्कडिन आइडीबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। अब के के भनेको छ तपाईँहरूले यसमा पढेर अप्लाई गर्नुहोला, भिसा स्पोन्सरसिप दिनुहोस् भनेर एउटा यो पनि भयो। अरू भनेको कुन छ त भन्दा तपाईँहरूको लागि यो रिजमो भन्ने, यसमा पनि अघि मैले तपाईँहरूलाई लिङ्कडिनबाट गरेको थिएँ, यसमा पनि तपाईँहरूले यसबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। यसमा आइडी बनाउने अनि भिसा स्पोन्सरसिप जब खोज्ने हेल्थ केयरको लागि, अनि त्यसरी तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। Social care worker, health care के के को लागि भनेको छ, तपाईँहरूले यसबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूले त धेरै यही गुगलमै भेट्नुहुन्छ के। अब यसमा क्लिक गरौँ, यसमा के भनेको छ, यो सिपिएलको होला सायद, यसले भिसा स्पोन्सरसिप गर्छ कि गर्दैन। तपाईँहरूले यहाँ नाम, इमेल राख्नुहोस्, त्यसपछि सिभी अनि कहाँबाट गर्नुभयो, भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर रिक्वेस्ट गर्ने हो कि तपाईँहरूले। यही गुगलहरूमा चाहिँ धेरै भेटिन्छ कि भिसा स्पोन्सरसिप गर्ने एजेन्सीहरू। अब तपाईँहरूले मिहिनेत गर्नु पर्यो, अब डेली अप्लाई गर्नुपर्ने हुन्छ। अर्को यहाँ भेटियो, health care assistant job now hiring. यसमा हेरौँ यसले के भनेको छ। तपाईँहरूले यसरी चाहिँ रिसर्च गरेर अप्लाई गर्न सक्नुहुन्छ। आफै अप्लाई गर्ने हो, फ्री भएको बेलामा रिसर्च गर्नुहोस्, रिसर्च गरेर अप्लाई गर्नुहोस्। यो jobs.ie मा पनि साइन इन गर्नुहोस् अनि सर्च गर्नुहोस् हेल्थ केयर भनेर। यसबाट पनि मिल्छ। यो साइन इन गर्नुहोस् तपाईँहरूले आफ्नो इमेल आइडीबाट, त्यसपछि तपाईँहरूलाई जब आयो भने उसले नोटिफिकेसन पठाउँछ तपाईँहरूको लागि सुइटेबल जब छ भने। राइट एट होम भयो। यी धेरै चाहिँ जबहरू छन्, वेबसाइटहरू छन् तपाईँहरूले अप्लाई गर्ने, तर तपाईँहरूको लागि बेस्ट भनेको यही jobsireland.ie हो। यहीँबाट तपाईँहरूले भिसा स्पोन्सरसिप माग्नुहोला। हेल्थ केयर भनेर तपाईँले यहाँ सँगै गर्नुभयो भने धेरै भ्याकेन्सी देखाउँदो रहेछ, स्पेस दिएर गर्नुभयो भने तपाईँहरूकोमा थोरै भ्याकेन्सी देखाउँदो रहेछ। तपाईँहरूले स्पेस नदिइकन गर्नुहोला है। तपाईँहरूले अब के गर्नु त भन्दा यो अप्लाई गर्न मिल्ने जतिमा सबैमा अप्लाई गर्नुहोस्, दिनको 5 मिनट दिनुहोस्, भिसा स्पोन्सरसिप दिनुहोस् भनेर रिक्वेस्ट गर्दै इमेल गर्नुहोला। यदि तपाईँहरूसँग एक्सपिरियन्स छ भने हुन्छ, सबै जबमा दिनको 5 मिनट अप्लाई गर्नुहोला। अप्लाई गर्नको लागि Europass CV, cover letter, experience letter र तपाईँहरूको सर्टिफिकेट सँगै अप्लाई गर्नुहोला। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। यदि केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई कसरी अप्लाई गर्ने, के गर्ने भनेर रिप्लाई गर्नेछु।